शियानाको लिभर ट्रान्सप्लान्टको काम आज छैटौँ दिन अपरेसनपछि म पनि बेडमै छु। शियानाको 3 दिनको भेन्टिलेटर बसाएपछि उसलाई 30 दिन चाहिँ एकदमै हाई केयर सेन्टरमा चाहिँ राख्नुपर्ने भन्ने डक्टरको कुरा थियो। उनको शरीरमा इन्फेक्सन भयो भने दुईवटा कारण, एउटा रिजेक्सन, अर्को इन्फेक्सन। इन्फेक्सन भयो भने खतरा हुने, रिजेक्सन हुने सम्भावना चाहिँ उनको देखिएन, किनभने उनको ट्रान्सप्लान्ट भएको लिभरले अहिले काम गर्न सुरु गरिसक्यो। उनको जन्डिस 30 थियो भने अहिले त्यो जन्डिस घटेर 3-4मा आएको छ। त्यस कारण त्यो लिभरले राम्रो काम गरेको छ। अब उनको रिजेक्सन कम गर्न र इन्फेक्सनबाट बचाउन चाहिँ उनलाई आवश्यक छ। जुन दिन अपरेसन थियो, अपरेसनको दिन अगाडि बहिनीसँग कुरा पनि भएको थियो। उहाँहरूको करिब 30 लाख 31 लाख कलेक्सन भएको रहेछ पैसा। त्यो जम्मा भएको पैसामध्ये उहाँहरूले हस्पिटलमै जम्मा गर्नुभयो, तर चाहिँ 6-7 लाख रुपियाँ उहाँहरूले पटक पटक बच्चीलाई आइसियुमा यहीँ एडमिसन गर्दाखेरि खर्च भएको देखियो। गरेर उहाँहरूको करिब 8 लाख आइसी चाहिँ नि हस्पिटलमा खर्च भएको छ पहिला, योभन्दा अपरेसनभन्दा पहिला। उहाँहरूको अकाउन्टमा त त्यतिखेर अब 21 लाख डिपोजिट गर्नुपर्ने, 21 लाख डिपोजिट गर्नुपर्ने मध्ये उहाँको अकाउन्टमा त जम्मा 13 लाख मात्रै देखिन्थ्यो। अब त्यसलाई 21 लाख पुऱ्याउनको लागि त्यही दिनमै हामीले अपरेसन गर्ने शर्तमा 21 लाख पुऱ्याउँछौँ भन्यौँ। मैले आफूले पनि अलिकति बहिनीको लागि ऋण खोजिदिएँ, अनि बहिनीले आफूले पनि खोज्नुभयो र त्यो पैसा जम्मा गरेर अहिले अपरेसन चाहिँ सफल भएर यहाँसम्म आएको छ। अब सम्भवतः यसपछिको उपचार, अब यसपछि 1-2 लाख आइसी एक्स्ट्रा र मासिक चाहिँ 20-30 हजार आइसीको दरले एक वर्ष र त्यसपछि मासिक 10 हजारको दरले उपचार खर्च चाहिँ नानीको लाग्ने चाहिँ देखिन्छ। तर अहिलेको यो उपचार रकम चाहिँ कम्तीमा हामीले सङ्कलन गरेर उपलब्ध गराइदिन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो अब यो अस्पतालको बेडबाटै अनुरोध छ।
अहिले कति जति अपुग जस्तो देखिएको छ त नि शियानाको उपचार?
अहिले शियानाको अपरेसनको लागि अस्ति हामीले 10-11 लाख जम्मा गऱ्यौँ। उनलाई बढीमा नेपाली पैसा 16-17 लाख रुपियाँ आउँदाखेरि उनलाई अपरेसनको लागि लाग्ने ऋण चाहिँ उनलाई कम्तीमा त्यो लाग्ने स्थिति चाहिँ रहँदैन। उनको ऋण पहिला पनि लागिसकेको छ थुप्रै, आर्थिक अवस्था कमजोर छ। अब 30-40 लाख रुपियाँ ऋण लाग्यो भने त भोलि यसपछि बच्चाको उपचार पनि त गर्न सक्दैन नि। तर त्यसपछिको उपचार गर्नको लागि उनीहरूले आफूले फाइनेन्सियल कलेक्सन चाहिँ या आफ्नो परिवारको हिसाबले पनि गर्न सक्छन्। तर अहिलेको उपचार चाहिँ नि उनीहरूले यति बराबर रकम चाहिँ सङ्कलन गरिदिन पायो भने धेरै राम्रो उत्तम हुन्थ्यो भन्ने चाहिँ।
यो हजुरले जुन कलेजो प्रत्यारोपणको लागि हजुरले आफ्नो कलेजो दिनुभयो नि, हजुरको अहिले स्वास्थ्य अवस्थामा कस्तो छ त ठ्याक्कै?
ठिक छ, मेरो सबै ठिक छ। अब बेडबाट आज डिस्चार्ज हुँदैछ। अब मैले आफूले केयर चाहिँ गर्नुपर्ने हुन्छ, मैले आफूले आफ्नो स्वास्थ्यको चाहिँ केही समय ख्याल गर्नुपर्ने हुन्छ। मलाई सबै कुराहरू थाहा भएर नै डोनेसनको लागि म तयार भयो, यसमा प्रश्न छैन। त्यहाँ डक्टरले फोन उठाउनु।